भिर मौरीको मह यसरी टक्क आएको छ।
उहुँ।
यो तीनटा लेयरमा छुट्टियो, हेर्नुहोस् त। हाल्दाखेरि यो एउटा लेयर भयो, यहाँ बिचमा एउटा लेयर भएको छ।
उहुँ। ओह!
सुगर प्रेसरको रोगीहरूलाई चाहिँ यो चाहिँ हाम्रो जामुनको मह छ।
अह। ए हजुर, यो
यो चाहिँ हाम्रो आफ्नै फार्ममा उत्पादन भएको र यो जामुन फुल्ने बेलामा त्यहाँ चाहिँ माउरीहरूलाई चराउन लगेको बेलामा त्यसरी सङ्कलन गरेको।
अह। अह। ओहो! हो, हजुर, हजुर।
साइडतिर एउटा लेयर, यस्तो बास्ना आइरहेछ, हेर्नुहोस्, मगै बास्ना आइरहेछ।
यो चाहिँ जुम्लाको भिर मह। आहाहाहा।
खानामा यो जिब्रोमा चाहिँ पछिसम्म स्वाद लिइरहेको छ क्या यो महले।
ओहो।
यो चाहिँ जुम्लाको हनी अहिले चाहिँ अर्नी भान्साघरमा आइसकेको छ। यो दुईटा लेयरमा छुटिन्छ क्या यो मह चाहिँ।
ओहो। ए ओरिजिनल हनी चाहिँ यस्तो हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ अब म्याड हनी भनिन्छ यसलाई।
उहुँ। ओहो है, कस्तो मग मग बास्ना आएको छ होइन?
हजुर, एकदमै बास्ना आएको छ। यहाँ हेर्नु, यहाँदेखि एउटा लेयर छुट्टिसकेको छ।
अँ।
यो सुगर फ्री, सुगर लागेको मान्छेहरूले पनि खान मिल्ने यो मह।
अह। अह। अह।
यो चाहिँ 2 वर्षमा चाहिँ एकचोटि मात्रै उत्पादन गर्न सकिन्छ।
अह। ए हजुर हजुर। 2 वर्षमा एकपटक मात्र।
2 वर्षमा एकचोटि। यसको चाहिँ महत्त्व धेरै छ हुन्छ।
ओहो।
यो चाहिँ फेरि यो तोरी स्रोतको मह हो।
ए हजुर हजुर।
यो चाहिँ पुरै जम्छ।
ए हजुर। ओहो, हेर्दै घिउ जस्तो रहेछ होइन?
यो चाहिँ तपाईँको घिउ, नौनी घिउ जस्तै हुन्छ।
अँ। ओहो हो।
नमस्कार सम्पूर्णमा। यो चाहिँ जुम्लाको हनी अहिले चाहिँ अर्नी भान्साघरमा आइसकेको छ। अर्नी भान्साघर अनामनगरमा रहेको छ। एकदमै यो जुम्लाबाटै हामीले हाम्रो साथीहरूबाट मगाएको हो र यो चाहिँ यसलाई चाहिँ म्याड हनी भन्छ।
ओहो। ओहो, प्योर छ यो।
प्योर एकदमै एकदमै टेस्टी।
कसरी थाहा पाउने सर यो प्योर हनी चाहिँ?
यो चाहिँ अब सबैले चाहिँ थाहा पाउँदैनन् होइन, योसँग रिलेटेड मान्छेहरूले मात्रै यो हनीलाई चिन्छन् होइन।
उहुँ। उहुँ। उहुँ।
खाँदाखेरि एकदमै मुलायम हुन्छ यो र एकदमै तपाईँको जिब्रोमा लागिराख्ने पछिसम्म पनि एकदमै एकदमै यो कति टाढैबाट मगमग बास्ना आइरहेछ।
अँ। ओहो, मग मग बास्ना पनि आइरहेछ। अह।
यो हेर्न सक्नुहुन्छ, जुम्लाको हनी अर्नी भान्साघरमा आइसकेको छ।
ओहो।
हामीसँग हुम्लाको हनी पनि छ यहाँ।
ए हजुर हजुर। अह।
हुम्लाको पनि यो चाहिँ विभिन्न वनस्पति फुलहरूबाट सङ्कलन गरेर तयार पारिएको यो हनी चाहिँ हुम्लाको छ।
उहुँ। भनेपछि अर्नी भान्साघरमा खाजा मात्रै, नास्ता मात्रै, खाना मात्रै होइन, गाउँघरका जडीबुटीहरू, घिउहरू, हनीहरू भनौँ न, कृषकले उत्पादन गरेका हरेक वस्तुहरू यहाँ आइपुगेका छन्।
एकदमै एकदमै नेपालका विभिन्न जिल्लामा उत्पादन गरेका कृषक हाम्रा दाजुभाइहरूले उत्पादन गरेका हनीहरू, जस्तै यो हनी पनि विभिन्न फ्लेभरमा छ हनीहरू।
अह। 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 अह।
यो चाहिँ अब जामुनको हनी हो।
ए हजुर, यो जामुन।
यो चाहिँ जामुनको हनी हो। यो जम्दैन र यो चाहिँ जम्दैन।
ओहो। अह। ए जामुनको हनी जम्दैन।
हजुर, जामुनको हनी जम्दैन। यो चाहिँ खाँदाखेरि यसको स्वाद चाहिँ गुलियो कम हुन्छ र यो स्वास्थ्यको लागि चाहिँ फाइदाजनक भएको कारणले गर्दाखेरि यो अरू महभन्दा अलिकति महँगो पर्न जान्छ।
अह, कस्तो? अह। अह। ओहो, स्वास्थ्यवर्धक छ। ओहो, हजुर हजुर।
यो चाहिँ जामुनको
अह, कृषकहरूलाई पनि तपाईँले एकदमै साथ दिइरहनु भएको छ है। यो कसरी जोडिन्छन् यहाँसम्म?
एकदमै।
तपाईँ त काठमाडौँमा हुनुहुन्छ।
अब म चाहिँ अब सामाजिक सञ्जालको माध्यमबाट विभिन्न जिल्लाका साथीभाइहरू जोडिनु भएको छ पहिल्यै, र त्यो उहाँहरूसँग सम्पर्क गरेर त्यसै गरी मैले चाहिँ गाउँबाट कोदो, बेसार, फापर यिनीहरू सबै गाउँबाटै ल्याउने गर्छु।
उहुँ। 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 अह। अह। ओहो, अह। ए हजुर हजुर। ओहो। गाउँको यो चाहिँ रैथाने परिकारहरू चखाइरहनु भएको छ।
हाम्रो एकदमै एकदमै यो चाहिँ हाम्रो गाँजाको दाना हो।
अब यसलाई अर्ग्यानिक भन्ने कि रैथाने भन्ने सर? यसलाई
यसलाई चाहिँ अर्ग्यानिक चाहिँ ठ्याक्कै भनि नहालौँ होइन।
अह।
यी भनेका हाम्रा रैथाने अन्नबालीहरू हुन्।
ओहो।
रैथाने भनेको तपाईँको परापूर्वकालदेखि जस्तै हाम्रा बाजेहरू, उपर बाजे, उहाँहरूले जुन चाहिँ अन्नबालीहरू यो जस्तै कोदो, फापरहरू पहिलाको जमानामा तपाईँहरू उहाँहरूले अब बिहान एक छाक खाएर अब दिउँसोभरि काम गर्न जानुहुन्थ्यो।
उहुँ। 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 जिजु बाजे, अह, बाजेदेखिको, अह। हजुर। अह। उहुँ।
यो चाहिँ अडिलो खाना, पोसिलो र प्रोटिनयुक्त खाना भएको कारणले गर्दाखेरि बाउबाजेहरूले यो खाएपछि सिधै एकैचोटि बेलुका मात्रै खानुहुन्थ्यो।
उहुँ। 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 अह। विदेशमा उत्पादन भएका अन्नबालीहरू खाने लहर छ नि अहिले। अब यो गाउँ घरमा फलेका अह।
अहिले म आफै पनि पहिला अब स्कुल पढ्दाखेरि चाहिँ के हुन्थ्यो भने बजारको सेतो चामल खाने भनेर भन्ने गरिन्थ्यो घरमा चाहिँ होइन।
उहुँ। उहुँ।
आफै पकाएर खाँदाखेरि अब बजारको सेतो चामलको भात खाने भनेर भनिन्थ्यो भने अहिले तपाईँहरूको यो यो गाउँमा उत्पादन भएको लोकल मार्सी चामल, यो चिसो क्षेत्रमा चिसो भेगमा जति मार्सी चामल पनि बिक्री हुन्छ र मार्सीको भात पनि बिक्री हुन्छ।
उहुँ। उहुँ। अह। ओहो हजुर। ए मार्सी चामल पनि बेचिरहनु भएको छ। यो शुद्ध छ, यो शुद्ध मार्सी चामल?
एकदमै शुद्ध यो गाउँबाटै उहाँहरूले चाहिँ तयार गरेको भिडियो नै बनाएर मलाई मेसेन्जरमा पठाइसकेपछि अनि बल्ल यो प्याकेजिङ गरेर यहाँ पठाउनुहुन्छ।
ए हजुर। अब युवा हुनुहुन्छ, व्यवसाय सँगसँगै यो एउटा चाहिँ कृषकसँग जोडिएर अझ नेपालमै उत्पादन भएका अन्नबालीहरू चाहिँ काठमाडौँ सहरका घर घरमा चखाउने प्रयास गर्नुभएको छ, तर चाखेका छन् कि छैनन् त नागरिकले?
हजुर हजुर। होइन, अहिले पछिल्लो समयमा धेरैजनाले यो माग आइरहेको छ।
बुझ्छन्? हजुर हजुर।
जस्तै पहिला त अब म आफैलाई पहिला त थाहा थिएन सुरुमा, मान्छेलाई अब चिनाउन गाह्रो छ।
ए हजुर हजुर।
सहरमा जन्मियो, हामी सहरमा जन्मियौँ, हामीले गाउँघरको परिस्थिति परिवेश देखेकै छैनौँ।
अँ ओहो।
अब सहरको बच्चाहरूलाई एकचोटि एउटा इक्जाम्पल नै आएको थियो, बाबु स्याउ कहाँ पाइन्छ भन्दाखेरि फ्रिजमा भन्ने सम्मको वातावरण चाहिँ नहोस् भनेर चाहिँ यो हामीले चाहिँ
अँ अह अह दुध कहाँबाट आउँछ भन्दा चाहिँ डेरीबाट अह भन्ने खालको त्यो।
फ्रिजबाट, डेरीबाट अथवा फ्रिजबाट, बच्चाहरूले फ्रिज मात्रै देखेको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रा रैथाने चाहिँ अन्नबालीहरूलाई जोगाएर राख्नुपर्छ भन्नका लागि पनि यो अभियान चाहिँ हामीले सुरु गरिरहेको।
अह ओहो। सुरु गर्नु भएको छ, यसरी सजाएर पनि राख्नु भएको छ, रुचाउनु भएको छ कि छैन भन्ने कुरा हो क्या।
एकदमै सर, एकदमै
अब कसरी यसलाई चाहिँ प्रवर्धन गर्ने?
रुचाउने अवस्थामा यस्तो छ सर। पछिल्लो समयमा धेरै ठाउँबाट मान्छेहरू यहाँ अब यस्तो पाउँदो रहेछ है, गाउँबाट आएको अर्ग्यानिक अथवा रैथाने खानेकुरा पाउँदो रहेछ है भनेर एकचोटि खाइसकेपछि उहाँहरू समय अनुकूल मिलाएर हप्तामा एकचोटि अथवा दुईचोटि उहाँहरूको टाइम मिलाएर त्यसरी आउने गर्नुभएको छ। यहाँ ग्रुप नै मिलेर फेरि खानुपर्छ, अब यो चाहिँ खाइराख्नुपर्छ भनेर दोहोऱ्याएर आउने गर्नुभएको छ।
दोहोऱ्याएर अथवा अब फेरि खानुपर्छ भनेर आउनुहुन्छ। अह अह
र साथसाथै अब उहाँहरूले घरमै पनि बनाएर खानु पर्यो, यहाँ आउन नभ्याएको बेलामा भनेर पिठोहरू, चामलहरू, महहरू यस्तो चिजहरू पनि किनेर लगिराख्नु भएको छ।
ओहो अह ओहो।
जस्तै हामी अब यो गाँजाको चाउमिन पनि अहिले यहाँ अब अलिक टाइम लाग्ने भएकोले घरमै बनाएर खान सकिन्छ भनेर त्यसरी लगिराख्नु भएको छ।
अब हेर्नु त। अहो एहे हजुर हजुर। अह हजुर हजुर। अब यस्तो जुम्लाको मह यहाँ चखाइरहनु भएको छ होइन
हजुर, यो एकदमै प्योर।
है? मह चाहिँ महको स्वाद नै थाहा हुन्न, चिनी मिसाएको हुन्छ, मिसावट हुन्छ भन्ने चाहिँ एउटा जनमासमा त्यो खालको चाहिँ हल्लाहरू छन्, जनमासले जसरी बुझ्छन्।
हजुर हजुर,
तपाईँसँग चाहिँ शुद्ध पाइन्छ भन्ने कसरी ग्यारेन्टी गर्नुहुन्छ?
एकदमै शुद्ध। यो हाम्रै आफ्नै समूहको मान्छेहरूले ल्याउने भएको कारणले गर्दाखेरि उनीहरूले यो निकाल्दाखेरि काट्दाखेरिको सबै भिडियो हामीलाई पठाएर भिडियो कलमा लाइभ कुरा गरेर, अहिले त सञ्चारको जमाना छ, लाइभ कुरा गरेर ल यस्तो हुँदैछ, काट्दैछौँ, प्याकिङ हुँदैछ, सामान हिँड्यो भनेर त्यसरी चाहिँ हामीले ल्याइरहेका छौँ।
ए हजुर अह हजुर हजुर अह ओहो। अझ यो महको स्वाद त चाख्ने मान्छेलाई थाहा पनि हुन्छ होला होइन त?
हजुर हजुर हजुर।
यसरी सबैभन्दा अब यो चाहिँ यसको गुणस्तर चेक गरेर यो त अहिलेसम्म अब छैन होला होइन, स्वादैबाट होला होइन यसलाई थाहा पाउने चाहिँ।
यो चाहिँ गुणस्तर एकदमै एकदमै स्वादबाट।
यो चाहिँ ठ्याक्कै कस्तो स्वाद छ भन्नुहोस् त? यो जुम्लाको कुन मह भन्नुभयो यो?
यो चाहिँ भिर मौरीको मह,
के अरे कुन? अह यो चाहिँ भिर मौरीको मह। यो यस्तै बस्छ, जाम्दैन।
भिर मौरीको मह, यसलाई म्याड हनी भन्छ।
अह यो जाम्दैन?
यो चाहिँ जम्दैन, यो जम्दैन, यो चाहिँ जम्दैन, यस्तो छ हेर्नु।
ओहो हजुर। विशेष गरी यो हनी खानुको फाइदा तपाईँले बुझेको के के छ थाहा छ तपाईँलाई?
यो ठ्याक्कै यो हनी खानुको फाइदा, यो चाहिँ बिहान खाली पेटमा हनी र बेसार खानुभयो भने ग्यास्ट्रिकलाई पनि फाइदा गर्छ यसले, र तपाईँको हाम्रो रगतलाई पनि शुद्ध गर्ने काम गर्छ यसले चाहिँ, र विभिन्न रोगहरूलाई पनि यसले फाइदा गर्छ। जस्तै रुगा लागेको बेलामा, सामान्य रुगा खोकी लागेको बेलामा हामीले एक दुई दिन चाहिँ मह पानी बेसार हालेर खायौँ भने त्यत्तिकै पनि ठिक हुन्छ।
ओहो ओहो।
अब यो चाहिँ अब जडीबुटी विभिन्न अब जङ्गलमा पाइने जडीबुटीहरूदेखि लिएर विभिन्न किसिमको फुलको रसहरू चुसेर सङ्कलन गरिएको हो नि त वनस्पतिको, हजुर फ्लेभर हुन्छ।
हो हो हो। ओहो ओहो, वनस्पतिको चाहिँ फ्लेभर हुन्छ यसमा होइन?
भिर मौरीको मह यसरी टक्क आएको छ। यो तिनवटा लेयरमा छुट्टियो, हेर्नुहोस् त, हाल्दाखेरि यो एउटा लेयर भयो, यहाँ बिचमा एउटा लेयर भएको छ, साइडतिर एउटा लेयर।
ओहो। ओहो हजुर हजुर। यो चाहिँ जुम्लाको भिर मह।
यस्तो बास्ना आइरहेछ हेर्नुहोस्, मगै बास्ना आइरहेछ।
आहाहाहा।
खानामा यो जिब्रोमा चाहिँ पछिसम्म स्वाद लिइरहेको छ क्या यो महले, अनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक यो मह चाहिँ जुम्लाबाट काठमाडौँ अर्नी भान्साघरमा आइपुगेको छ, अनामनगर।
ओहो ओहो है। ओहो अह ओहो हजुर हजुर।
अनि सुगर प्रेसरको रोगीहरूलाई चाहिँ यो चाहिँ हाम्रो जामुनको मह छ।
अह ए हजुर यो
यो चाहिँ हाम्रो आफ्नै फार्ममा उत्पादन भएको र यो जामुन फुल्ने बेलामा त्यहाँ चाहिँ माउरीहरूलाई चराउन लगेको बेलामा त्यसरी सङ्कलन गरेको।
अह ओहो।
यो सुगर फ्री, सुगर लागेको मान्छेहरूले पनि खान मिल्ने यो मह। यो चाहिँ 2 वर्षमा चाहिँ एकचोटि मात्रै उत्पादन गर्न सकिन्छ, एकचोटि मात्रै उत्पादन गर्न सकिन्छ, 2 वर्षमा एकचोटि।
ए काटिन्छ। ओहो हजुर हजुर, 2 वर्षमा एकपटक मात्र।
यसको चाहिँ महत्त्व धेरै छ।
ओहो है, यो चाहिँ जामुन मह सुगर फ्री, सबैले खान मिलो भनौँ न।
हजुर, जामुन मह सुगर फ्री, सबैले खान मिल्यो।
यसको मतलब रोगीले पनि खान मिलो, भोगीले पनि खान मिलो, भोकाले पनि खान मिलो।
यो चाहिँ एकदमै जसले नि खान मिल्यो।
ओहो है, यो पनि यस्तै हुन्छ, यो जम्दैन होइन?
यो चाहिँ जम्दैन, यो फ्लेभर अनुसार मह नजम्ने हुन्छ। यो चाहिँ फेरि यो तोरी स्रोतको मह हो, यो चाहिँ पुरै जम्छ।
ए हजुर हजुर, ए हजुर, ओहो हेर्दै घिउ जस्तो रहेछ होइन?
यो चाहिँ तपाईँको घिउ नौनी घिउ जस्तै हुन्छ।
ओहो हो हजुर हजुर, आहा
यो चाहिँ यसको बास्ना पनि मिठो छ। यसलाई चाहिँ क्रिम हनी पनि भनिन्छ।
आहा।
यो चाहिँ जम्ने गर्दछ।